कृषि मल हुनु पर्यो, किसानलाई केही सुविधा हुनु पर्यो। आज किसानी मरिरहेको छ भक्क भक्क भएर घर घरमा।
तर म अब खुल्ला हृदयले म रवि लामिछानेजीलाई सहयोग गर्न चाहन्छु। अब आउने मङ्सिर 4 गतेलाई सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले खुल्ला मन हृदयले कसैको पनि कुरा नसुनिकन धेरै हेरौँ, हामीले अन्य पार्टीहरूलाई एकपटक हेर्नुपर्छ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई
रवि लामिछाने यो एउटा व्यक्तिको मात्र कुरा होइन। यो एउटा व्यक्तिलाई मात्र तपाईँले रवि लामिछाने भनेर बस्नुभयो भने हामी जस्ता धेरै व्यक्तिहरूको पनि अपमान हुनेछ।
गरिबलाई जहिले नि थिचोमिचो, धनीलाई चाहिँ माथि माथि हुनुपर्ने कारण के हो यो?
यस्ता रवि लामिछाने जस्ता हामीलाई 150 जना संसद चाहिन्छ, अनि मात्रै देश बन्छ।
कृषिमा एउटा कुनै सुविधा हुनु पर्यो, कृषि मल हुनु पर्यो, किसानलाई केही सुविधा हुनु पर्यो। आज किसानी मरिरहेको छ भक्क भक्क भएर घर घरमा। गरिबलाई जहिले नि थिचोमिचो, धनीलाई चाहिँ माथि माथि हुनुपर्ने कारण के हो यो? त्यस कारणले हाम्रा विद्वान विद्वान युवा भाइहरू अघि बढेर आउनुपर्छ। भन्नुहोस्, तपाईँहरूले पढे लेखेको के काम लाग्यो? यहाँ तपाईँहरूले एकदम सहायता एउटा रवि लामिछानेलाई दिनुपर्छ।
सुनिदिने योद्धा जन्मिनु भएको छ। यस नेपालमा हाम्रो आवाज पुगिन्छ भनेर म आज यस बागमती प्रदेशमा म आएकी छु। एउटा तपाईँको बहिनी हुँ, चेली हुँ, छोरी हुँ। तपाईँहरूले मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ। कतिले यो आजीवन कालमा आज एउटा युवा अवस्थाको एउटा यहाँसम्म आइपुग्दा मैले मेरो सामाजिक परिवेशमा कैयौँ राजनीतिक दाजुभाइ दिदीबहिनी छरछिमेकी इष्टमित्र आफन्तलाई कैयौँ सहयोग गरेँ। तर म अब खुल्ला हृदयले म रवि लामिछानेजीलाई सहयोग गर्न चाहन्छु। त्यसैले म यतिसम्म हर्ष र उल्लास र आँटले आएँ। आज हेर्नुहोस्, यति पावरफुल आएको छ मेरो आँट। मेरो यस स्फूर्तिलाई तपाईँहरूले सम्मान गर्दै मेरो परिकल्पनाको देशमा सम्पूर्ण दिदीबहिनीको समान हक अधिकार हुनुपर्छ, सबै जातहरूको प्रतिनिधित्व हुनुपर्छ। कैयौँ चेलीबेटीहरू असुरक्षित छन् हेर्नुहोस्, कैयौँको पिल्सिएका आँखाहरूको आँसुहरू पुछिनुपर्छ। त्यसैले सबै सङ्गठित भएर अब आउने मङ्सिर 4 गतेलाई सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले खुल्ला मन हृदयले कसैको पनि कुरा नसुनिकन धेरै हेरौँ, हामीले अन्य पार्टीहरूलाई एकपटक हेर्नुपर्छ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने एउटा मूल नारा र आश र विश्वास र आँटले म आज यहाँ आएको छु। त्यसैले मेरो परिकल्पनाको देशमा सबैले आफ्नो समस्या र आफ्नो विचारहरू राख्नुहुन्छ। तसर्थ अब आउने युगलाई युगान्तकारी परिवर्तन हामीले के गरेर हुन्छ, हाम्रो विचारलाई एक मुठी र एक ढिक्का कसरी मजबुत बलियो बनाएर हुन्छ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सबै मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले खुसी भएर हातमा हात साथमा साथ मिलाएर अघि बढ्नुहुन्छ भन्ने मेरो आशा छ र मैले मेरो विचार यही नै राखेँ। हस् त, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा सभा राष्ट्रिय सभागृहबाट हुँदै गर्दाखेरि अग्रपन्क्तिमा बसेर मैले त्यो घोषणा सभालाई निहाल्दै गर्दाखेरि मलाई के महसुस भयो भने अब हो मैले खोजेको पद्धति, मैले खोजेको विधि यही पार्टीले पुरा गर्छ, यही नै हो समाधान, यही नै हो हाम्रो बाटो अब भनेर मैले त्यही दिन कल्पना गरेको थिएँ र त्यही सभाबाट म आफ्नो मतदाता परिचय पत्र बनाउन गएको हुँ। आज म 31 वर्षको उमेर भयो, 18 वर्षको उमेरमा मेरो चेत खुलेको रहेछ। यी अहिले भएका शीर्षस्थ पार्टीहरू, शीर्षस्थ नेताहरूको यी द्वैत चरित्र र यसका यी सबै कार्यशैलीहरूप्रति मलाई त्यही दिनबाट चेतना खुलेको रहेछ। आजको दिनसम्म मैले मत हालेको छैन, हाल्न पनि नपरोस् भनेर बसेको थिएँ। अब हाल्नेछु, एउटा पिल्लर म पनि बन्नेछु। रवि लामिछाने यो एउटा व्यक्तिको मात्र कुरा होइन। यो एउटा व्यक्तिलाई मात्र तपाईँले रवि लामिछाने भनेर बस्नुभयो भने हामी जस्ता धेरै व्यक्तिहरूको पनि अपमान हुनेछ। हाम्रै चेतना हो रवि लामिछाने, हाम्रै समस्याको समाधान हो रवि लामिछाने, हाम्रो आशा हो रवि लामिछाने, यो एउटा हाम्रो भविष्यको नाम हो रवि लामिछाने। त्यसैले म आज रवि लामिछाने बनेको छु। तपाईँ रवि लामिछाने बन्नुपर्ने दिन आएको छ। मङ्सिर 4 गते तपाईँ पनि रवि लामिछाने बन्नुहोस्, यही मेरो इच्छा हो।
हामीले एक भोट दिएर तपाईँहरू गएर वर्णसभा पठाउने, यिनीहरूलाई 20 वर्ष हेऱ्यो, कति हेऱ्यो हामीले? 10 वर्ष युद्ध हेऱ्यो। अब 10 वर्ष पछाडि युद्ध विराम भएपछि कति वर्ष हेऱ्यो? एकचोटि जान्छ, गएर के गर्छ? उसको घर बनाउँछ, फेरि अर्को जानुपर्छ। यस्तालाई नहेरिकन एकचोटि यस्ता रवि जस्ता 150 जना हामीले पठाइसक्यो भने देश बन्छ। यिनीहरूले देश बनाउँदैनन्, एउटा अञ्चलमा चलाएको रवि लामिछाने। मेरो कुरा सुन्न दिनुहोस् सबैलाई, मेरो कुरा सुन्न दिनुहोस्। यो देश एकजनाले चलाएको देश, एउटाले चलाएको देश आज 7वटा प्रान्त, यो 8वटा क्यामेरासँग 8वटा राज्य हामी बनाउन सक्दैनौँ। यो हामी शपथ खाउँछौँ, हामी शपथ खाउँछौँ। यस्ता रवि लामिछाने जस्ता हामीलाई 150 जना संसद चाहिन्छ, अनि मात्रै देश बन्छ। यिनीहरूले यो सङ्घीय खाली गरेर जनताको यो सङ्घीय भाग हटाउँछन् भने हामी भोट दिनुपर्छ। हेरौँ, गरी हेरौँ, घन्टी बजाएर एकचोटि भोट दिउँ। विकासको कुरा पछि गएर उनीहरूको संसदमा गएर भनौँला, यो भन न, यो गर न भनौँला। अब धेरै साथीहरू बोल्नुहुन्छ। आज यत्रो दुःखले पूर्णिमाको दिन जयन्ती।